हामी चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ। माथिबाट आइपुगिसकिरहेको छौँ। अनि रोडै रोड छ बाटो चाहिँ, अलिकति परतिर चाहिँ उकालो अनि जाँदाखेरि ओह्रालो छ। देख्न सक्नुहुनेछ यसरी। ल, दुईजना पहिले फर्स्ट कोट्याउनु भाइ के छ? बेलुन।
त्यहाँ।
बेलुन
बेलुन न पर्छ अचम्म हो।
बेलुनबाट त अब मेरो के पर्छ है, म पनि कोट्याउँछु। एउटा छ कोट्याउनु। ल यता यहाँनिर भाइले चाहिँ चामल चाहिँ उलाएर कुकरमा लगाउनु। है त हजुर, हाम्रो यो तरकारी चाहिँ एकदम दामी स्पेसल भइरहेछ। सो देख्न सक्नुहुनेछ। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी चाहिँ एकदम बिरामी छौँ, मार्कीले सबैलाई सताइरहेछ। सो अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ भाइ म नाना चामल ल्याउनु जाँदैछौँ। चामल लिएर सँगसँगै अरू भिडियो घरासी कामहरू गरेको पनि आउनेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। म चाहिँ अलिक बिरामी भएको कारणले गर्दाखेरि भाइलाई लिएर जाँदैछु। अनि यसो थोरै हजुरहरू सामुलाई भिडियो ल्याउनुको लागि म पनि भिडियो गर्दै गर्दै जाँदैछु। सक्यो भने भाइलाई म पनि हेल्प गर्छु, सकिनँ भने चाहिँ भाइले नै बोक्नुहुन्छ। सो अब हामी सँगसँगै हजुरहरूलाई पनि थोरै थोरै देखाउनेछु। अनि भाइहरू चाहिँ यतातिर नस्पति झार्नु हुँदैछ अनि खाँदै खाँदै हिँड्नुहुँदैछ है त। यो नस्पतिको पोहोर चाहिँ एकदम ठुलो छ। हाम्रो साकेला थान चाहिँ यहीँ माथितिर छ। अनि यो नस्पति चाहिँ हामी पहिला स्कुलबाट आउँदा कति धेरै खान्थ्यौँ कि। अनि अझैसम्म छ यो नस्पति चाहिँ। यतातिर हुनुहुन्छ नाना, के खानुभएको?
नेस्पति।
के नेस्पति?
तपाईँहरूको भाषा त भन्नु न।
हाम्रो भाषाबाट नेस्पति भन्छन्।
भन।
नस्पति।
तपाईँहरूकोबाट?
नस्पति। हाम्रो भाषा होइन यो, नेपाली भाषा। हामीले बोलेको हाम्रो भाषा त अर्कै छ। अनि
नेस्पति चुङ भएको।
यता नाना हुनुहुन्छ अनि भाइ यतातिर हुनुहुन्छ। सो म यतातिर छु अनि नस्पति खाँदैछु। मार्की चाहिँ लागिरहेछ।
मान्छे वरिपरि रहेछ है
सबैले खाएको देख्दा खानु मन लागिहाल्छ।
भएको छैन नि।
त्यसैले खाएको छु म पनि।
पर छ भने वाइफाई चेक गर्नु न।
हाम्रोतिर चाहिँ नस्पति भन्छ।
म
हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। अनि मौसमको कुरा गर्नुपर्दा हेर्नुहोस्, हल्का घाम लागिरहेछ, मधुरो मधुरो टाइपको। अनि त्यसपछि हल्का कुहिरो पनि लागिरहेछ। यतातिर चाहिँ निकै बढी लागिरहेछ, यता चाहिँ हल्का हल्का लागिरहेछ। तर यतातिर चाहिँ कुहिरो लागेको छैन, घाम लागिरहेछ भन्नुपर्छ। हामी चाहिँ ओह्र आइरहेछौँ रोडमा, त्यही रोड जाने हो। के भयो? र एकदम गाउँघरकै अर्ग्यानिक नस्पति। र गाउँघरमा चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक पाइन्छ, ताजा ताजा। हामी चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ। अलिक पर आइपुगिसकिरहेको छौँ। अनि रोडै रोड छ बाटो चाहिँ, अलिकति परतिर चाहिँ उकालो अनि जाँदाखेरि ओह्रालो छ। सो हजुरहरूले निकै अगाडिको भिडियोमा पनि देख्नु भएको छ होला, बुढो अनि म गएको थियौँ जामा ल्याउनुको लागि।
भरे यहीँ साह्रो पर्ने।
अनि एकदम भरे घाम लाग्यो भने चाहिँ यस्तो साह्रो पर्छ। ल है त हजुरहरू, हामीले चाहिँ पहिले यहाँनिर हामीले धान रोपिरहेको छौँ ठेक्कामा, तर यसपालि चाहिँ कोदो रोप्नु भएछ यतातिर।
अहिले त बारी बन्दैछ है।
त्यहाँदेखि उँधो चाहिँ फेरि जाने उहाँको चाहिँ पर्दैन, अरूको नै पर्छ। तर त्यतातिर चाहिँ यसपालि चाहिँ कोदो रोप्नु भएछ। तर धानभन्दा कोदै ठिक होला, ए कोदोभन्दा धानै ठिक हुन्छ त है।
हजुर हजुर।
बिउन हानेर हो कि। सो हामी चाहिँ एउटा आइसकिरहेको छौँ। मौसम चाहिँ एकदम खतरा छ।
यो
यतातिर चाहिँ गाउँहरू यस्तो छ है त। हामी चाहिँ पोहोर नै होइन नाना, हामी सघाउनु आएको यतातिर। पोहोर नै हामी यतातिर सघाउनु आएको यहाँ। अनि उहाँ पर यहाँ तलतिर पनि आएको र हामी पसल घर हिँडेकोमा पनि गएको। पोहोर त दुईजनाको नानी कसकोमा
डक्टरकोमा पनि गएको, डक्टरकोमा पनि गएको,
पोहोर त
कसकोमा बेलुकामा जाँदाखेरि नानी पाउनु भएको तपाईँले?
भुत्तेको दाजुकोमा।
यहाँ पर गोपाल अङ्कलकोमा जाँदाखेरि नानी पाएको। नानाले दिउँसो चाहिँ सँगै गरेको थियौँ के, धान रोपेको भरे बेलुका गलेर सुत्ने।
कस्तो चलेको चलेको थियो नि।
यहीँनिर होला हामीले डक्टरलाई ठ्याक्क भेटेको होइन।
हो, हाँस्दै गर्दै आउँछ क्या डक्टर।
अनि यहीँनिर ठ्याक्क डक्टरलाई भेटिरहेको थियौँ हामीले। अनि हाँस्दै हाँस्दै आउँदै थियो। अनि नाना चाहिँ त्यहाँनिर कति धेरै नानी चलेको चलिरहेको मैले भन्दै थियो। भरे बेलुका त नानी पो पाइरहेको के नानाले त। अनि फेरि बेथा लागेको नि थाहा, अलिअलि पेट दुख्यो चाहिँ भन्नुहुँदै थियो बेलुका बेलुकातिर। अनि बुढोले फुकिदिनु भयो। अनि त्यसपछि त हामी गलेर निदाइहालेछौँ। भरे साह्रो साह्रो पर्नु भएछ। भरे त 11 बजीतिर नानी पो पाइरहेको छोरो।
चिल्की
अचम्मले नानी पाएकै नानाले चाहिँ। अनि भुँडी पुल्टुक पुल्टुक गएको छ दुवैजनाको। लखर लखर हिँड्छौँ के खालि खेताला 4-5 हजार पो कमाएको त हामीले पनि होइन। अनि हामी चाहिँ त्यस्तो गरेर हिँड्थ्यौँ।
जाउँ भन्छ भातहरू।
अनि यसपालि चाहिँ भन्नु पनि आएन नि खेताला।
नानी पार होला भन्नु पनि आउनु भएन, कसैजना सबैजना आउनु भएन।
पोहोर त आमामा कति धेरै खेताला हिँडेको कि हामी फेरि दुईजनाकै नानी पेटमा थियो। अनि पुल्टुङ पुल्टुङ जान्थ्यौँ दुईजना, अनि बेलुका पनि आउँथ्यौँ। दिनै पछि भन्थ्यो। अनि जान्थ्यौँ पनि हामी चाहिँ यसो पैसा कमाउनुको लागि। यो चाहिँ हरेलो डाँडा भन्छ, त्यहाँनिर चाहिँ खतरा उयो भ्यू देखिरहेको, त्यहाँदेखि देख्न सक्नुहुनेछ सो हजुरहरूले।
यहाँ माथि घर चाहिँ खतरै देखिँदो रहेछ नि डाँडाबाट।
यहाँ चाहिँ माथि हरेलो डाँडा हो, त्यहाँनिर चाहिँ साकेला लाग्छ। अनि यतापट्टि स्कुल छ मुनि, त्यो साकेला मुनितिर चाहिँ यस्तो खालको छ है त। अनि बाटोहरू चाहिँ यतातिर चाहिँ अलिअलि हिलो छ। सो अनि यतातिर चाहिँ राम्रै छ। यो बर चाहिँ हामी पहिला यति खान्थ्यौँ कि यहाँनिर ठुलो बर थियो, यो पछिबाट लडेको हो। यहाँ माथि स्कुल छ, बालबालिका स्कुल भन्ने। अनि यहाँनिर झर्थ्यौँ बर खानु, भोक लागेको हुन्थ्यो। अब पहिलाको दुःख उस्तै होइन। सो यतातिर ऐसेलु हुन्थ्यो, कति धेरै खान्थ्यौँ कि हामी। स्कुले जीवन रमाइलो हुने क्या। दुईजना गफ गर्दै हिँड्नुहुँदैछ, म चाहिँ पछाडि हजुरहरूसँग गफ गर्दै हिँड्दैछु।
आइपुग्नु लाग्यौँ। त्यहाँनिर घर छ, तिनवटा घर छ है त, त्यहाँनिर देख्न सक्नुहुनेछ। अनि सर्टकटबाट जाँदैछु हामी चाहिँ। अनि यहाँ परतिरबाट रोडै रोड गयो भने पनि पुग्नु चाहिँ पुगिन्छ, तर यता अलिक सर्टकट छ, सर्टकट।
यता यता
कता नि गयो? त्यता छ बाटो।
यताबाट तर अलिकति अहिले चाहिँ त्यता त नङ्गै घुमेर निस्क्यौँ।
यता त ऊ यहाँनिर अप्ठ्यारोमा झरिन्छ हो। त्यो बाटो चाहिँ पहिला पहिला हिँड्थ्यौँ। पसल चाहिँ पहिला पहिला राख्थ्यो कि यहाँनिर। पहिलादेखि नै हामी सानोमा हुँदाखेरि पनि यहीँ आउँथ्यौँ पसल।
खाना हो केटाकेटी।
उतातिर के खानु, उतातिर कहीँ पाउँदैन थियो, तर अनि राख्नु छोडिरहेको थियो फेरि। अनि अहिले चाहिँ फेरि उसको भाइले राख्छ पसल चाहिँ। यस्तोतिर छ बाटो चाहिँ। त्यतिर यहाँनिर चाहिँ एकदम अप्ठ्यारो रहेछ है त बाटो चाहिँ। पहिला चाहिँ अलिक सजिलै थियो, तर अहिले चाहिँ एकदम अप्ठ्यारो रहेछ।
आए।
त्यहाँनिर देख्न सक्नुहुनेछ, घाम लागिरहेछ। यतातिर नाना र भाइ हुनुहुन्छ। ल हजुर, हामी चाहिँ यहाँनिर आइरहेको छौँ। यतातिर चाहिँ माछाहरू लगाउनु भइरहेछ वरिपरि तारहरूले टाँगेर टक्कसँगले। माछा देखिन्छ त
ऊ पर
ऊ परतिर छ अरे, तर यहाँनिर चाहिँ देखिएकै छैन मजाले। यस्तरी खतरा बनाउनु भएको रहेछ। घर चाहिँ त्यतातिर छ। यता फुलहरू रोप्नु भएको रहेछ, देख्न सक्नुहुनेछ। यसरी फुलहरू देखाउनुहुन्छ नानाले चाहिँ, फुलहरू खतरा खतरा रोप्नु भइरहेछ। अब के गर्दा हुन्छ अरे, आमामा त्यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खतरा खतरा फुलहरू।
माग्दा हुन्छ कि।
यतातिर चाहिँ ड्रागन फ्रुटहरू रोप्नु भएको रहेछ। अनि यहाँनिर मिलहरू पनि छ। ड्रागन फ्रुट चाहिँ यसरी रोप्नु भएको रहेछ है त। त्यहाँनिर फल्दै पनि रहेछ, त्यो त फल्दै रहेछ ड्रागन फ्रुट। खोर्सानी पर खतरा फल्दैछ, खोर्सानीहरू पनि यस्तो छ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ। भाइ र नाना त्यहाँ हुनुहुन्छ। हामी चाहिँ रित्तै हिँड्यौँ है त हजुरहरू। पसलमा चाहिँ मान्छे हुनुहुन्न रहेछ। यहाँको अङ्कल चाहिँ उतातिर जानुभएको रहेछ साल्पातिर घुम्नु। अनि यहाँको दिदी चाहिँ टिचर हुनुहुन्छ नि त सानैदेखिको। हामी मतलब सानोदेखि हामीलाई पनि पढाउनु भएको उहाँले चाहिँ। अनि उहाँ पढाउनुहुन्छ। अनि अब 4 बजी बिना आउनुहुन्न, अब पर्खिनु 4 बजीसम्म निकै अब गाह्रै पर्छ नि त, कति बजिसकिरहेछ। सो त्यसै कारणले हामी जाँदैछौँ त्यत्तिकै। रात परिसकिरहेछ। यतातिर चाहिँ एकदम राम्रो घरहरू छ है त। वरिपरि चाहिँ त तिहारमा बाल्ने बत्तीहरू, अनि वरिपरि फुलहरू गमलामा रोप्नु भएको छ। ल है त हजुर, हामी चाहिँ एउटा डाँडामा आइसकिरहेको छौँ। अनि यहाँनिर भाइले चाहिँ घङ्घरो टिप्नु हुँदैछ।
कति छ तर काराले के
घङ्घरो त टन्नै रहेछ, तर काँडै काँडा हुन्छ नि त यसमा। हामी पहिला कति धेरै खान्थ्यौँ क्या। ल्याउनु भएको छ भाइले चाहिँ। यस्तो खालको हुन्छ है त घङ्घरो चाहिँ। परेको चक्लेटहरू आएर रहेछ। यस्तो कहाँ छ लाइटरवाला, लाइटरवाला। अनि त्यसपछि यहाँनिर यो चाहिँ कुपनहरू हुँदो रहेछ, के के पाउने यहाँनिर बोतल, बन्दुकहरू, अनि त्यसपछि बाजाहरू के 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 बेलुनहरू रहेछ।
अनालो
यो चाहिँ चिट्ठा पर्ने हो। अनि यहाँभित्र नि के के हुने रहेछ, यस्तो खालको पनि आएछ नि। हामी चाहिँ किन्दै खाँदैछौँ त, कस्तो हुन्छ र ट्राई गर्दैछौँ।
खै पनि हुँदैन हो।
मेरो त पनि पर्छ।
यहाँ जान्दै जान्ने लाइटरवाला छ पुरै।
ए यहाँभित्रकै निकाल्नु पर्ने रहेछ नि त।
यहाँनिर ल हामी यहाँनिर के कुरा किन्नु लागिरहेको छौँ। के के पर्छ कुपन, यहाँनिर कुपन यस्तो खालको हुन्छ, एक एकलाई रोज्नु पर्ने हुन्छ नि, यहाँनिर कोट्याउनु पर्ने हुन्छ है त।
मलाई एउटा
तान्नु तपाईँ एउटा, ए भाइले तान्नु।
ओहो मेरो गर्नु पऱ्यो कि
यो चाहिँ
बो अघि भएको परेछ त ट्याटो। बो ट्याटो त किन परेको भगवान्।
खै
ट्याटो खान त कहाँ ट्याटो हान्नु हौ म त।
ट्याटो हान्नुभयो अब। ल सबै फुस्क्यो फेरि। यसरी रोजेर तान्नु पर्यो एउटा।
के हो पेल्सिङ पेल्सिङ
मलाई चाहिँ भाइलाई प्याल्सिङ परेछ, नानालाई के पर्यो अरे खै, ट्याटु परेछ।
ट्याटो म चाहिँ अब
यसरी यसरी लेख्नु पर्ने हुन्छ, लेखेको हुन्छ।
ठिक्क मलाई पेल्सिङ चाहिएको थियो।
अब मेरो यहाँ के छ है त, हेर्नु है त।
मैलीको
बदल
मेरो पनि ट्याटु नि आएछ।
ट्याटो ट्या
बोतल आउँछ कि भनेर आश गरेको आएन है त। बोतल
पेस्तल यहाँ छ, मलाई पेस्तल भनेकै
यहाँनिर, बोतल यहाँ छ,
यता छ यता
पेस्तल।
पेस्टल यहाँ छ, बोतल चाहिँ यहाँनिर छ है त हजुर।
भाइको पेल्सिङ।
यो चाहिँ एकजनामा कसलाई पर्छ होला, यो दुईजनालाई भाग्य छ। ल है त, यहाँनिर हामीले चाहिँ फेरि अर्को पनि यता नानाले किन्नु हुँदैछ।
म त कुन अब कुन तान्नु त भगवान्,
फेरि पैसै पैसा छ। पेल्सिङबाट कि क्या मलाई
जुन तान्नु भए पनि बदल चाहिँ परोस् भनेको भाइ। ए मैले तपाईँ
ल दुईजना पहिले फर्स्ट कोट्याउनु त भाइको के छ, बेलुन।
त्यहाँ
आया यो नाना
बो बेलुन न पर्छ अचम्म हो न।
भाइको बेलुन पऱ्यो त। अब मेरो के पर्छ है, म पनि कोट्याउँछु। एउटा छान्नु पऱ्यो।
यो त कहिले पनि बरु यत्रैचोटि किनिसक।
यो पर्नलाई त
ट्याटु मेरी प्रभु ट्याटु अक्राम्रो त आउनु।
ए बा
ल है त हजुर, हामी चाहिँ यहाँनिर खाना पकाउने बेला नै भइरहेको छ। अनि भाइले पकाउनु यहाँनिर चामल चौलाउनु हुँदैछ। भाइले चाहिँ चामल चाहिँ खासै राम्रो रहेछ। यो चामल अब बर्खामा भिजेको हुन्छ नि त, त्यही भएर हरियो पसिहाल्छ। पानी त लाउनुपर्छ। उ त्यो उयो लगाउनु अलिक माथि काँचै हुन्छ भात। यस्तो गर्नु त। हामी चाहिँ यहाँनिर यो सिठी बिग्रिरहेछ, अनि यहाँनिर चम्चा लगाउनु पर्छ, अनि मात्र सिठी लाग्छ। अलिक कोल्टे भए जस्तो छ। हामी चाहिँ यहाँनिर बाहिरमा भएर निगुरो के लाउँदैछौँ है त। गाउँमा अहिले पाइने निगुरो के अर्ग्यानिक ताजा हो यो चाहिँ। निगुरो चाहिँ प्रायः जसो गाउँमा चाहिँ ताजा ताजा नै पाइन्छ पाउनु चाहिँ, त्यही पनि अब सिजन अनुसार यो चाहिँ अघि भर्खरै दिउँसो टिपेर ल्याएको बुढो अनि भाइ, साइला भाइ पनि जानुभएको होला। अनि भाइ, म, नाना चाहिँ उतातिर गएको छौँ। सो हजुरहरूले देखि पनि सक्नुभयो होला। अनि यो चाहिँ सब्जीको, अहिले बेलुकाको सब्जीको लागि यो चाहिँ आलुको चानामा पनि मिसाएर खाँदा एकदम दामी हुन्छ। अनि झन् यो त्यत्तिकै भुटेर खायो भने पनि एकदम दामी मिठो हुन्छ। सो धेरैजनाले खानु पनि भयो होला। यत्रो छ यता भुटेर। ल है त, यहाँनिर हाम्रो चाहिँ तेल लगाउने टाइम पनि भइसकिरहेको छ। कराई एकदम खारिरहेछ। अनि तेल चाहिँ अहिले चाहिँ थोरै थोरै लगाउने, एकछिनमा चाहिँ बोसो लगाउनु पर्ने छ टक्कसँगले। यहाँनिर छ मेथी।
यहाँनिर चाहिँ हाम्रो बोसो छ है त, अस्तिदेखिको बोसो छ यो चाहिँ सुँगुरको। अनि यहाँनिर लगाउँदैछौँ, खतरा हुन्छ यो निगुरोमा चाहिँ, निगुरो मुन्टा भुटीमा, भुटी भातमा यस्तो दामी हुन्छ कि। हाम्रो चाहिँ यो अलिक दुलहरू यस्तो भइसक्यो, ह्वाङ्ग भइरहेछ। अनि त्यो भएर चुल्हा हल्लिहाल्छ। यो माथि ल्याउँ भने पनि धुवा थुनिएर धुवा धेरै हुन्छ, अनि धुवा जाने ठाउँै छैन, त्यही भएर।
यो खाइदिन्छु।
है त हजुर, हाम्रो यो तरकारी चाहिँ एकदम दामी स्पेसल भइरहेछ। सो देख्न सक्नुहुनेछ, एकदम बोसै बोसो खालको छ। आज चाहिँ हामी खतरा टाइपले खान्छौँ है त। सो हजुरहरूलाई पनि देखाउँदैछु।
दिएको छ चम्ची त।
नमस्कार। खोर्सानी बोकेर नमस्कार गर्ने। खोर्सानी बोसोमा पकेर काटिहाल्ने, काटिहाल्छ। कस्तो भयो त चाखौँ है त।
अलिक बिग्रिने जस्तो लाग्यो। म खोज्छ हो।
अलिक बिग्रिँदैन।
चाहिँ खानाहरू खाइसक्यौँ पनि। अनि यहाँनिर बुढोले यता खानाहरू त्यतातिर राख्दैछ अनि बिरालो थन्को मन्को गर्दैछ। अनि अब चाहिँ लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिसकिरहेछ। अनि बेलुका आराम गर्ने टाइम पनि भइसकिरहेछ। अनि अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।